हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल लाली ब्लग्स 06 मा। मैले चाहिँ यो युट्युब च्यानल चाहिँ एउटा मेमोरीको रूपमा, एउटा सबै कुराको मेमोरी होस् भनेर यो ब्लगिङ च्यानल खोलेको हो। यो मेरो फर्स्ट ब्लग पनि हो। यो मेरो काठमाडौँमा चाहिँ विदेश आउनुभन्दा पहिलाकोदेखि लिएर विदेश आइसकेपछि सबै मैले मेमोरीहरू कलेक्ट गरेर हालेको छु र यसपछि पनि मैले भिडियोहरू कन्टिन्यू हाल्ने कोसिस गर्दछु, लाइफस्टाइल, डेली ब्लग्स जस्तै। म चाहिँ साइप्रस आएको, मेरो दिल्लीमा 15 घन्टा फ्लाइट गरेर फाइनल्ली म चाहिँ साइप्रस आइपुगेको थिएँ। मेरो
This is my second day of Cyprus, guys. I am in Limassol. यहाँ चाहिँ आज चाहिँ म गाडी पर्खेर बसिरहेको छु। यहाँनिर एउटा पार्क छ अरे क्या, मोलस पार्क। त्यहाँनिर चाहिँ एकदमै ठुलो हुन्छ अरे, अनि नेपालीहरू भेला हुन्छ अरे। म पनि मेरो दाइलाई भेट्न जाँदैछु। यहाँ सामान पनि लिएर बसेको छु। यहाँ गाडी आउँछ अरे, अहिले गाडी आएपछि देखाउँछु है त। यहाँको पब्लिक गाडीको सिस्टम देखेर 9:30 45 कि 10 बजे गाडी आउँछ भनेको, म चाहिँ 9:30 बजे आएर बसेको, पहिलोचोटि हो। अब छिटो जानु पर्छ भनेर। कसम भन्दैछु 10:30 भयो, 10:30, अहिलेसम्म गाडी आएको छैन। गाडी नै आउँदैन त यहाँ त। के सोचे त्यो जिन्दगीमा के के भयो आज।
त्यसपछि चाहिँ म साइप्रसमा चाहिँ मोलस भन्ने ठाउँ रहेछ, त्यहाँनिर नेपालीहरू सबै भेला आउँदो रहेछ। म मेरो दाइलाई भेट्न जान्छु भनेको थिएँ, त्यहाँनिर गएँ, भेटेँ। त्यसपछि त्यहाँ अलिकति यसो मार्केटहरू देखाइदिएको छु। यहाँनिर चाहिँ हामीले सामानहरू यसो किनेको थियो। सामानहरू चाहिँ राख्नलाई एकदमै सुरक्षित क्या, यत्तिकै त्यहाँ राखेर छोडिदिएर 4-5 घन्टा जति घन्टा बसी आउँदा पनि सामानहरू चाहिँ एकदमै सुरक्षित हुने। राखेर छोडेपछि हामीले चाहिँ सामान राखेर यसो अलिकति भोक लागेको थियो, बिहानै निस्केको नि त। यहाँनिर चाहिँ इन्डियन
साथीहरू करेन्ट चाउचाउ पनि पाउँदो रहेछ हो यहाँ त, करेन्ट नेपाली सब थोक छ यहाँ।
नेपालीहरूको यस्तो सबै भइदिएको भए कति खुसी लाग्थ्यो होला क्या देखेर। त्यसपछि इन्डियन सपमा पनि म यसो छिरेर देखाउँदैछु के कस्तो सामानहरू पाउँदो रहेछ, के रहेछ भनेर। अब हेर्नु पर्यो नि त, फर्स्टचोटि हो यहाँनिर आएर हेरेको। त्यसपछि चाहिँ हामी चाहिँ लाग्यौँ यता घुम्न। बिच रहेछ, के अरे यो बिचको नाम चाहिँ मरिना बिच, मरिना बिच रहेछ। एकदमै राम्रो हो, ठुलो। साइप्रसमा चाहिँ जतै गए पनि, मतलब जतै चारैतिर जता हेरे पनि बिच नै बिच मात्रै देखिने क्या। एकछिन त्यहाँ हेरेर त्यहाँको रमाइलो एकदम के भन्छ फ्रेसनेस, फ्रेस हावा हेरेर म चाहिँ आफ्नो घरतर्फ, आफ्नो रुमतर्फ लागिहालेँ। किनभने यहाँनिर चाहिँ बसहरूको एकदमै एकदमै गाह्रो क्या, त्यही भएर म चाहिँ हिँडिहालेँ। यो चाहिँ फेरि नेक्स्ट विक है, यो चाहिँ फेरि अर्को एक हप्तापछिको भिडियो हो। हामी चाहिँ त्यस घुम्न गएको हो, कता भन्दाखेरि के भन्छ पेट्रा बिच, यो चाहिँ पेट्रा बिच हो। पेट्रा बिच गयौँ। त्यसपछि एक दुईवटा भिडियो सिडियो बनाएर फोटोसोटो खिचेर अनि यहाँ खाने ठाउँ, सामानहरू किन्ने ठाउँ, यसो टुरिस्टको लागि, टुरिस्टहरू पनि आउँदो रहेछ अरू अरू कन्ट्रीहरूबाट। एउटै सप रहेछ क्या यहाँ चाहिँ, फेरि किन्ने खाने जे गरे पनि ठिकै हो। त्यस्तो जहीँ गए पनि साइप्रसमा चाहिँ मेरो एक्सपिरियन्स मैले अब आजसम्मको धेरै दिन त भएको छैन, मेरो 15 दिन भयो। 15 दिनको एक्सपिरियन्समा 3-4 ठाउँ घुम्न गएँ। यो चाहिँ के रहेछ भन्दाखेरि हाम्रो नेपाल, हाम्रो इन्डिया जस्तो दुबई, साउदी, कतार जहाँ पनि छ, मेरो जति एक्सपिरियन्स छ, मतलब त्यस्तो भिडभाड नहुने क्या। तपाईँ जुनै ठाउँ जति नै टुरिस्ट एरियामा जस्तो उसमा जानु, कहीँ त्यस्तो साह्रो भिडभाड हुन्छ नि, हल्ला, यति धेरै मान्छेको घुइँचो नहुने, एकदमै शान्त, जताततै डाँडापाखा, हरियाली, समुद्र, एकदमै राम्रो रहेछ। हामी चाहिँ सबै घुमेर लास्टमा घर फर्केको। यही हो मेरो फर्स्ट भ्लग। अनि आशा छ मैले मेरो भ्लगलाई मन पराउनुहुन्छ र नेक्स्ट टाइम पनि मैले भ्लगहरू ल्याउने कोसिस गर्छु। मेरो डेली लाइफको बारेमा भ्लगिङ जेको पनि हुन्छ, डेली लाइफ अब यस्तै ल्याउँछु। मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यही हो साइप्रस, ठिकै चलिरहेछ, राम्रै छ। अब तपाईँहरू पनि आउन चाहनुहुन्छ भने चाहिँ स्वागत छ। एकदमै सानो राम्रो कन्ट्री हो। धन्यवाद।